Tabasta Entertainment. Fresh news.
दाइ, समग्र फिल्म कस्तो लाग्यो यहाँलाई?
फिल्म एक्सन मुभी हेर्नेका लागि, म सबैको लागि भन्दिनँ, एक्सन मुभी हेर्नेका लागि राम्रो छ। यसको विशेष गरेर एक्सन पार्ट राम्रो छ। कथावस्तु यसको पुरानो ढङ्गको भए पनि, किनकि यो कथावस्तु भनेको आजभन्दा 10-11 वर्ष अगाडिको कथा हो, जुन बेला चाहिँ नि शिक्षकको पाला थियो, त्यो पालामा यस खालको चलचित्र हेर्न पाइन्थ्यो। तर लामो समय पछाडि यस्तो चलचित्र हेर्न पाइयो, किनकि चलचित्र भनेको मेन कुरो त मनोरञ्जनकै लागि बनाइने हो। कतिपय चाहिँ नि बनावटी हुन्छन् एउटा दर्शकलाई इन्टरटेन गराउनका लागि, तर मूलत चाहिँ नि यसको चाहिँ नि एक्सन चाहिँ नि राम्रो छ।
जस्तो तपाईँले सामाजिक सञ्जालमा सेयर पनि गर्नुभएको थियो, वर्षा शिवाकोटीको काम हेर्नको लागि एकदमै एक्साइटेड छु भनेर, कस्तो पाउनुभयो वर्षा शिवाकोटीको काम?
डेफिनेटली एभ्री सिङ्गल चाहिँ नि कलाकारको चाहिँ नि राम्रो छ, विशेष गरेर अनुप, वर्षा र प्रशान्त र जस्तै अनुप पनि मसँग काम गरिसकेकोले गर्दाखेरि अनुपको त मैले हेरिसकेको थिएँ। वर्षा मसँग अब काम गर्ने भएकोले गर्दाखेरि लगातार दुईवटा प्रोजेक्टमा काम गर्दैछ।
कुन कुन दुईटा प्रोजेक्ट?
त्यो नयाँ प्रोजेक्ट छ एउटा, अनि वीरविक्रम 2 त पहिल्यै चाहिँ नि अनाउन्स भइसकेको हो। त्यसले गर्दाखेरि आफ्नो चाहिँ नि कलाकारले कस्तो काम गर्दो रहेछ, कस्तो रहेछ पर्फर्मेन्स भनेर पक्कै पनि त्यो एक किसिमको एक्साइटमेन्ट त भइ नै हाल्छ। र पनि म चाहिँ
कतिको फुलफिल भयो एक्साइटमेन्ट?
ठिक छ, राम्रो छ, उसको त पर्फर्मेन्स मलाई एकदमै मनपर्छ, राम्रो काम गर्ने कलाकार हो होइन। किनभने चलचित्र भन्ने कुरा चाहिँ नि कलाकारले मात्रै गरेर हुँदैन, होल टिमकै चाहिँ नि पर्फर्मेन्स अथवा होल टिम चाहिँ नि नै गतिलो हुनुपर्छ, राम्रो हुनुपर्छ, एक्लैले गरेर हुने होइन। तर वर्षाले आफ्नो ठाउँमा चाहिँ नि राम्रो काम गरिरहेको छ, अनुपले पनि राम्रो काम गरिरहेको छ।
तर दर्शकको हिसाबले हेर्दाखेरि एक्सन मुभी राम्रो छ भन्नुभयो, तर मेकरको हिसाबले पनि हेर्दैन।
अब यस्तो छ, मैले कुनै पनि चाहिँ नि चलचित्रलाई नराम्रो कुनै पनि चलचित्रलाई भन्नु हुँदैन, किन आफ्नो ठाउँमा आफ्नो किसिमको चाहिँ नि आफ्नो तरिकाले उहाँहरूले बनाउनु भएको हुन्छ, लाखौँ रुपियाँ खर्च भएको हुन्छ। र म चाहिँ नि एज ए मेकरलाई चाहिँ कुनै पनि चलचित्रलाई राम्रो अथवा नराम्रो भन्ने चाहिँ नि हक छैन। र मेरा लागि चाहिँ नि सम्पूर्ण चलचित्रहरू एज अ मेकरको हिसाबले चाहिँ सम्पूर्ण चलचित्र राम्रो राम्रो हो।
राम्रो थोरै दुई चार औँलाइदिनु भने तपाईँ बेस्ट लागेको चित्र भन्न मिल्दैन।
मलाई चाहिँ नि बेस्ट चाहिँ नि अब यसको मैले भने एक्सन चाहिँ नि राम्रो छ र अनुपको पर्फर्मेन्स एकदमै राम्रो छ, प्रशान्तजीको पनि एकदमै राम्रो छ, वर्षाको राम्रो छ। सो विशेष गरेर तिनजनाको चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ।
Thank you so much.
Thank you.
आफूले आफूलाई कस्तो लाग्यो फिल्म भन्दा नि राम्रै गरिरहनु भएको छ होइन? सँगै बस्नेसँग सिटको छेउमा बस्ने कस्तो रियाक्सन दिइरहनु भएको थियो हेरिरहँदा?
राम्रो रेस्पोन्स छ। मोरओभर हाम्रो जस्तो जय शम्भु भन्ने एउटा एक्सन जनरको मुभी हो। सो सबैजना एक्सन पार्टलाई चाहिँ धेरै नै रुचायो जस्तो लाग्छ।
यो फिल्म एक्सनको लागि हेर्न आउने कि लभ स्टोरीको लागि?
लभ स्टोरी पनि छ, एक्सन पनि छ, कमेडी पनि बिचमा अलिअलि थोरै सिकाएको छ, अनि फ्यामिली ड्रामा पनि छ। सो मोरओभर चाहिँ हामीलाई चाहिँ एक्सनलाई चाहिँ बेसी इम्पोर्टेन्स दिएको छ यसमा।
वर्षाजी, यही क्वेसन तपाईँले भन्नुभयो।
मैले भन्दा नि अब त हजुरहरूले भन्ने हो, मैले त हेरिसक्नुभयो।
हजुर, सबैले हेर्नु भइसकेको छ।
अब
ओके।
फरक के हुने रहेछ? जस्तो दर्शकहरूले हेर्नुहुन्छ छुट्टै त्यो विशेष बन्छ होइन, तपाईँहरू सहभागी पनि बन्नुहुन्छ। प्रेस र तपाईँको चलचित्रभित्रका व्यक्तिहरूसँग बसेर फिल्म हेर्दाको मजा चाहिँ के हुने रहेछ?
होइन, दर्शक बस्दा आफ्नो कमी कमजोरीहरू, हरेक फिल्म पर्फेक्ट हुन्छ भन्ने छैन, हाम्रो कमी कमजोरीहरू सबै थाहा हुन्छ। सो नेक्स्ट टाइम त्यो मिस्टेक्सहरू हामी दोहोऱ्याउँदैनौँ, किनभने अडियन्ससँग बसेर हेर्नु, अब आफूभन्दा सिनियर मान्छेहरूसँग बस्दाखेरि धेरै कुराहरू सिकिन्छ। सो जति पनि जुनै पनि फिल्ममा कमी कमजोरी भन्ने कुरा हुन्छ र आउने समय आउने फिल्महरूमा डेफिनेटली त्यो कमी कमजोरीहरू चाहिँ हामी डेफिनेटली सुधार्छौँ। दुई चारवटा कमी कमजोरीहरू चाहिँ हामीले
ल तपाईँले भनिदिनुहोस् न त, कमी कमजोरी नोटिस गरेँ भन्नुभयो, आफ्नै फिल्ममा आफ्नै कमजोरी के देख्नुभयो?
होइन, त्यो त मैले भनेको होइन, सबै फिल्ममा कमी कमजोरी हुन्छ। So no one is perfect, किनभने एज अ पर्सन पनि हामी कोही पनि पर्फेक्ट हुँदैन, सबैमा एउटा न एउटा कमी हुन्छ। सो फिल्मबाट चाहिँ अब धेरै कुराहरू सिक्न पनि पायो, गर्नु पनि भएको छ। यो चाहिँ मेरो पर्सपेक्टिभबाट, अरूलाई फेरि हुन नलाग्न सक्छ। सो नेक्स्ट टाइम त्यो चाहिँ डेफिनेटली।
ठिक छ, तपाईँले भन्न खोज्नु भने वर्षाजीलाई कस्तो लाग्यो समग्रमा?
रमाइलो लाग्यो हेरिन्जेल, म त होल फ्यामिलीसँगै बसेर हेरेको, सबजना एक्साइटेड हुनुहुन्थ्यो, मलाई खुसी लाग्यो।
तपाईँलाई हेरिरहँदाखेरि एक्सन दमदार लाग्यो कि लभ सिक्वेन्स फिल्ममा?
होइन, दुइटै इक्वल छ, प्लस फ्यामिलीको जुन एउटा इमोसन्सदेखि लिएर त्यो सबै कुराहरूलाई क्यारी गरेर मिक्स गरेर छ, त्यो नै सबभन्दा राम्रो लाग्यो जस्तो लाग्छ।
ठिक छ, कोही कहीँ कतै तपाईँको प्रेममा भिलेन बन्न आउनु भएको छ कि छैन रियल लाइफमा?
छैन, त्यस्तो अहिलेसम्म।
प्रशान्तजी हुनुहुन्छ होइन भिलेन होइन, त्यो त के भन्छ त्यसलाई दाइ, के भन्छ, असम्भव
प्रेम नै भएको छैन, कसरी भिलेन हुने त?
असम।
कुरा होइन। वर्षा शिवकोटीको प्रेम नै भएन भन्दा त असम्भव नै होला त्यो त।
भएको भए म अहिले सिङ्गल हुन्थेँ।
हुनुहुन्छ त छेउमा फिल्मभित्रको प्रेमी। ओके, जस्तो अनुपजी योभन्दा अगाडि पनि एक्सन मुभी त गर्नुभएको हो, यसमा पनि एक्सन अलिक बढी नै एक्सन हो, तपाईँले पाएको फरकको कुराकानी गरौँ न एक्सनमा।
हजुर, होइन, फरकमा जस्तै योभन्दा अगाडि मैले यहाँ क्रिमा एक्सन गरेको थिएँ होइन, क्रिमा एक्सनमा एज अ भिलेन गरेको थिएँ र यसमा चाहिँ एज अ हिरो जुन गरेको छु होइन। त्यसमा रोमान्स गरेको थिएँ, त्यसमा मैले केटी उठाएको थिएँ, त्यसमा मैले केटी पाउनलाई मैले अगेन्स्ट बचाउनुको लागि उसको आफ्नो मायालाई पाउनलाई मैले फाइट गरेको
बचाएको छु।
मजा केमा हुने रहेछ त, उठाउन कि पाउन?
छु होइन। दुइटै चिजमा गाह्रो हुन्छ, कुनै पनि चिज सजिलो हुँदैन मेरो विचारमा। सो छुट्टै छुट्टै मिन्स लाइक क्यारेक्टर छ मेरो, जुन निगम बाबा क्यारेक्टर तपाईँ क्रिममा पनि अति नै मन पराइदिनु भयो होइन। अब यसमा पनि कोसिस हो मेरो एउटा होइन, किनभने धेरैले किन एक्सनमा नआउने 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 भन्दा चाहिँ एउटा फर्स्ट मेरो ट्राई हो। अब होपफुली अडियन्सले सपोर्ट गरिदिनु राम्रो लाग्छ।
जस्तो यो प्रश्न तपाईँलाई मेकरको लागि पनि दुधारको कुरा अनि दर्शकको लागि पनि, कि तपाईँलाई भिलेनमा लिँदा पनि फिट, हिरोमा लिँदा पनि फिट भन्ने होइन, तपाईँलाई कुनै मेकरले हेरिरहँदाखेरि तर बढी रोजाइ कुनमा पर्छ होला, भिलेन कि हिरो?
हजुर, त्यो कुरा त म भन्नु सक्दिनँ।
अहिलेसम्म काम गर्ने हिसाबले
अब चाहिँ मेरो विचारमा भिलेनमा तपाईँहरूले धेरै कममा देख्नुहुन्छ होला, किनभने मेरो लास्ट त भन्दिनँ, निगम बाबाको क्यारेक्टर जुन क्रिममा थियो त्यसपछि चाहिँ मैले भिलेनको क्यारेक्टर्सहरू धेरै नै कम गर्न लागेको छु। मेरो आउने रिलिज मुभी छ जाइरा छ यो पछि, त्यसपछि कप्स छ होइन, त्यसपछि अब अरू मुभिजहरू पनि छ, पाइपलाइनमा छ। सो सबैमा तपाईँले हिरोमै देख्नुहुन्छ नेगेटिभ।
मेन भिलेनकै अफर आइरहँदाखेरि रिजेक्ट त हुँदैन नि होइन?
अनि it depends मेरो क्यारेक्टरले कति इम्प्याक्ट पार्छ भनेर, त्यसमा चाहिँ फरक पर्छ डेफिनेटली। तर भिलेन गर्छु, तर अब दर्शकले मन पराउनुहुन्छ त्यो क्यारेक्टर।
ठिक छ, विशेष गरी तपाईँलाई स्टार्टिङमा भिलेनको रूपमा नै धेरै रुचाउनु भयो होइन। वर्षाजीले के फिल गर्नुभयो, आज हिरो दमदार कि आज भिलेन दमदार क्यारेक्टरको हिसाबले?
होइन, हिरो भिलेन भन्दा पनि क्यारेक्टर एकदमै जस्टिस दिनुभएको छ उहाँको, सबभन्दा राम्रो पक्ष नै त्यही हो होइन। त्यसलाई अब हिरोको नाम दिँदा पनि हुन्छ, भिलेनको नाम दिँदा पनि हुन्छ, दुइटैमा फिट हो।
धेरै तारिफ।
यो फिल्म हेर्दाखेरि यसो साउथ इन्डियन प्याटर्नमा गयो जस्तो लाग्यो होइन,
ठिक छ,
हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हेर्दा?
अब हामीले फिलै त्यही दिनु खोजेको, हामीलाई कस्तो लाग्छ भन्नुभयो तपाईँ, त्यो त तपाईँले आफै भनिदिनु भयो नि।
त्यो त खुसीको कुरा हो, जहिले होइन कम्पेयर भइरहेको हुन्छ नि त, के अरे बलिउड मुभी जस्तो भएन, हलिउड जस्तो भएन भन्ने टाइपको कम्पेरिजन भइरहेको छ।
हजुर
अहिले साउथ इन्डियनसँग कम्पेयर गरिदिनु भयो भने त्यो त खुसीको कुरा हो।
हजुर, होइन प्याटर्न चाहिँ त्यस्तै देखियो साउथ इन्डियन जस्तै एक्सन हेरेर चाहिँ होइन।
होइन, प्याटर्न त्यस्तो सुन्नुहोस्, एउटा कुरा हजुरले कुरा गरिदिनु भयो, साउथ मुभी बन्छ 100 करोडमा होइन, हाम्रो यो फिल्म बन्छ 1-2 करोडमा, एटलिस्ट हामी त्यो फिल त ल्यायौँ technical wise.
हजुर हजुर हजुर।
So nothing is impossible भनेर चाहिँ त्यसो मैले चाहिँ एक्सनमा चाहिँ मेरो विचारमा ठुलो भएको छ। मैले भन्नु खोजेँ होइन एक्सन हाम्रो मात्रै खतरा भन्नु खोजेँ होइन, तर technical wise, making wise, treatments wise चाहिँ हामी अलिकति बेसी नै तामिलको फिल ल्याउनु खोजेँ मात्रै हो। र तपाईँ 100 करोड र 1-1.5 करोडको कम्पेरिजन कहिले पनि नगर्नु।
ठिक छ। यो जय शम्भु सँगसँगै म अन्तिम प्रश्न गरेँ तपाईँलाई होइन, विशेष गरी तपाईँलाई एउटा आरोप लागेको छ, तपाईँकै भन्दा अगाडि दुईवटा चलचित्र रिलिज भए, दुइटै फ्लप भए, अझ बढी भन्नुपर्दा भाषामा भन्नुपर्दा सुपर फ्लप नै हो बक्स अफिसको हिसाबले होइन।
किन? हजुर,
ती दुईवटा चलचित्र प्रमोसनमा तपाईँले साथ दिनु भएन, यो चलचित्र प्रमोसनमा तपाईँ काठमाडौँ भ्यालीदेखि लिएर भ्याली बाहिरसम्म पनि जानुभयो, त्यो चाहिँ किन अनुपले त्यसो गरे भन्ने धेरै समाचारहरू परिरहेका छन्। तपाईँको फिल्मको नाम पनि नभनौँ क्यारे, तपाईँलाई नै थाहा छ त्यो।
थाहा भएन होइन। त्यतिखेर म मोरङ भन्ने ठाउँमा थिएँ। म लगभग एक महिना 5 दिन मैले बाहिर बसेको थिएँ र मलाई रिलिज डेट कहिले छ भन्ने मलाई थाहा थिएन, किनभने हरेक कुराको स्केड्युल र टाइमिङ भन्ने कुराहरू हुन्छ। मेरो पनि स्केड्युल एकदम टाइट छ। सो त्यो कुराहरू एक हप्ता अगाडि आएर म यहाँ जानुपर्छ त्यहाँ जानु भन्ने कुरा हुँदैन, किनभने मुभी बनाइसकेको छ, हलमा लागिसकेको छ र मैले उतापट्टि मेरोमा पनि करोडौँ करोडौँ पैसा लगानी भइसकेको, त्यहाँ पनि मैले छोडेर आउनु मिल्दैन। सो मेरो विचारमा चाहिँ म सबैलाई अनुरोध के गर्छु भन्दाखेरि म प्रमोसनमा नहिँडेको होइन, म जेसम्म प्रमोसनमा कहिले पनि हिँडेको थिएँ र म हजुरहरूसँग अहिले पनि थिएँ। त्यो अब कसले लेख्नुभयो कसरी लेख्नुभयो थाहा भएन। जतिसम्म सुटिङ गरेको छु मैले साथ दिएको छु होइन, सुटिङ सकाउनेसम्म कस्तो दुःखसँग साथ गर्यो, कति हेल्प गर्यो त्यो उहाँले भन्नुहुन्न। जब म प्रमोसनमा हिँडेन भने तपाईँले त्यो दुःख बुझ्नुहुन्न। जब मैले त्यति सपोर्ट गरेर उहाँको फिल्म कम्प्लिट भयो होइन, यदि मैले सपोर्ट नगरेको उहाँको फिल्म कम्प्लिट पनि हुँदैन थियो र पर्दामा पनि लाग्दैन थियो। सो जहिले पनि प्लानिङ गर्दाखेरि एक महिना डेढ महिनाको स्केड्युल राखेर यो दिन यो, यो दिन यो, यो दिन भनेर प्रोफेसनलिजमको कुरा पनि हुन्छ, किनभने हामी एभ्री राति फोन गरेर प्रमोसनमा आइज भन्दाखेरि कोही आर्टिस्ट या कोही मान्छे पनि आउँदैन, इभन तपाईँहरूको पनि टाइम मिल्दैन त्यहाँ। सो त्यति मात्रै अनुरोध गर्नु चाहन्छु।
जस्तो यसमा प्रश्न मैले जोडेँ, जस्तो तपाईँले काम गर्दै जाँदाखेरि कुनै मेकरहरू नयाँ अथवा अलिक लुज देखिन्छ नि, जुन कुराहरू कम्प्रोमाइज गर्दै जाने त्यस्तो खालको मेकर रहेछ, त्यही भएर अलि अनुपले सपोर्ट गर्दैनन् भन्ने कुरा नै आउँछ। यो अन्तिममा आइसकेपछि थाहा हुन्छ तपाईँलाई काम गर्दै जाँदा। तर कुनै कुनै मुभीहरू तपाईँलाई आफैलाई पनि बेस्ट लाग्छ, जहाँसम्म लाग्छ जहाँसम्म बेस्ट लाग्यो होला, त्यसरी छान्छन् भन्ने आउँछ कि प्रमोसनको क्रममा।
होइन, छान्छन् या नछान्छन् भन्ने कुरा होइन सर, होइन, किन भन्दा मेरो आफ्नो स्केड्युल अलिकति टाइट भएको कारणले मात्रै म प्रमोसनमा नहिँडेको होइन। तपाईँहरूले आफै पनि मूल्याङ्कन गर्नु सक्नुहुन्छ होला, जब दुईवटा फिल्म रिलिज थियो म काठमाडौँमा थिएन, म भ्याली बाहिर थिएँ होइन। तपाईँले मेरो पोस्ट पनि चेक गर्नु सक्नुहुन्छ होइन। तपाईँले गएर त्यहाँ गाउँमा गउनु सोध्नुभयो भने त्यतिखेर म काठमाडौँमा थिइनँ। काठमाडौँमा भएको म डेफिनेटली प्रमोसनमा हिँड्थेँ होला। यदि
यस्तो पनि भयो क्यारे, अचेल त प्रमोसन गर्ने पनि सहज माध्यम छ, तपाईँ हामी सबैजना सामाजिक सञ्जालमा छौँ होइन, त्यो विषयको बारेमै तपाईँले सामाजिक सञ्जालमासम्म लेखिदिनु भएन भन्ने पनि गुनासो।
म जुन ठाउँमा थिएँ त्यहाँनिर वाइफाई नै छैन, नेटवर्कै छैन। वर्षाजी पनि यहीँ हुनुहुन्छ। सो मेरो विचारमा पुरानो बुलेटको पुरानो बुलेट भन्ने मोरङ भन्ने ठाउँमा थिएँ, त्यो कतिवटा ठाउँमा तपाईँको नेटवर्क पनि लाग्दैन होइन।
हामी पुरानो बुलेटको सुटिङमा थियौँ, दुईजना सँगै थियौँ।
फर्स्ट थिङ नेटवर्क लाग्यो भने एउटा हेर्दाखेरि आधी घन्टा लाग्छ कुन रुटमा गर्छ। सो त्यस्तो ठाउँमा पनि हामी गएर बसिरहेको हौँ होइन। सो मेरो विचारमा मैले सपोर्ट नगरेको होइन, अब आफ्नो फिल्म त्यतिखेर लाग्छ मलाई के थाहा।
ठिक छ, त्यो समय परिस्थितिको कुरा भयो, कहिलेकाहीँ त्यस्तै हुन्छ।
अनुपजी, आगामी दिनमा तपाईँलाई कस्तो खालको रोल पाए चाहिँ म गर्थेँ भन्ने लागेको छ?
अब अहिलेसम्म भन्न सक्दिनँ, आउने समयमा तपाईँले डेफिनेटली देख्नु।
अब तपाईँको मनले चाहेको भनौँ न, यस्तो खालको रोल पाए चाहिँ मलाई अलिक सुट हुन्थ्यो, म गर्थेँ भन्ने कस्तो खालको लागेको छ तपाईँलाई?
अब त्यो म अहिले भन्नै सक्दिनँ, स्क्रिप्टले कस्तो डिमान्डमा हुन्छ होइन, त्यसमा फरक पर्छ।
हजुर,
सो आउने समयमा एउटै क्यारेक्टर चाहिँ म कहिले पनि रिपिट गर्नु चाहिँ मलाई लाग्दैन।
तपाईँको अब भनेको हिरो र भिलेनको मात्रै रोल देखिएको छ होइन, अलिक नयाँ खालको क्यारेक्टर देख्न पाइन्छ कि पाइँदैन हामीले आगामी आउने दिनमा?
डेफिनेटली पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ क्यारेक्टर तपाईँ
त्यो नयाँ क्यारेक्टर चाँडै देख्न पाइयोस् होइन, बिहानबाट नै रिभ्यू छ।
हामी तपाईँको नयाँ क्यारेक्टर देख्न आतुर छौँ भनौँ न।
म ठिक छ, तपाईँ जस्तै हामी पनि आतुर छौँ होइन हेर्नको लागि।
डेफिनेटली आउँछ।
जस्तो बिहानबाट हाउसफुलको न्युज पनि आइरहेका छन् केही हलहरूमा होइन, अन्त्यमा चाहिँ दर्शकलाई के भन्नु छ?
हजुर, जुन तपाईँले पछिल्लो मुभीलाई सपोर्ट गरिदिनु भएको छ, किनभने मुभी भने हामी कहिले पनि नराम्रो गर्छौँ भनेर कहिले पनि हात हाल्दैनौँ।
हजुर,
कहिले राम्रो पनि बन्नु सक्छ त्यो मुभी, कहिले नराम्रो पनि बन्नु सक्छ, त्यो अडियन्सको हातमा। हामीले राम्रो मुभी बनाउँछौँ नै भनेर सबै फिल्महरू साइन गर्ने। सो जेसम्म एउटा राम्रो फिल्म बनेको छ दर्शकहरूको लागि हामीले राम्रो एक्सन मुभी गर्ने पस्किनु हामीले कोसिस गरेका छौँ होइन। अब एक्सन जर्नी मन पराउने अडियन्सहरूलाई डेफिनेटली मनपर्छ भनेर मलाई पक्का विश्वास छ। र आजदेखि अल ओभर नेपाल लागेको छ, प्लिज नेपाली फिल्मलाई सपोर्ट गरिदिनुहोस्, किनभने हजुरहरूले यदि टिकट किनेर हेरिदिनु भएन भने हामी अझ अपग्रेड हुन सक्दैनौँ। विदेशी मुभीलाईसँग तुलना गरेर कहिले पनि नहेरिदिनुहोस्। नेपाली फिल्ममा सपोर्ट जहिले पनि अडियन्सहरूले या सबै अडियन्सले भन्नु खोजेको होइन, कोही कोही अडियन्सहरूले कम्प्लेन पनि गर्नुहुन्छ, ए नेपाली फिल्म त हेर्नु मन लाग्दैन भनेर। हजुरहरूले 250 150 टिकट काटेर त हामी राम्रो फिल्म बनाउने हो नि त। कहाँ 100 करोड फिल्म र कहाँ 1 करोड फिल्म कम्पेरिजन कहिले पनि आउँदैन। तपाईँले टिकट काटेर हलमा गरिदियो भने डेफिनेटली आउने 5 वर्षमा हामी उहाँको कम्पिट पनि गर्न सक्छौँ होला। तर दर्शकले टिकट काटेर हेरिदिनु पऱ्यो, युट्युबमा हेर्नु भएन।
ठिक छ,
भने
मैले कम बजेटमा राम्रो फिल्म बन्दैन कहिले पनि भनेको छैन।
हजुर।
विदेशी मुभीसँग तुलना गरेर चाहिँ नहेरिदिनुहोस्
ठिक छ, यो कम्पेरिजन काहीँ पनि नहोस् होइन, आफ्नो ठाउँमा आफ्नो फिल्म आफैमा अब्बल हुन्छ। उहाँको कपी पेस्ट बाहेक वर्षाजी के भन्नु छ?
त्यही हो, अब हामीले दर्शककै लागि यो फिल्म बनाउने भनेको, फिल्म मुभी मेकिङ भनेको जहिले पनि एक्सपेरिमेन्ट हो। यो यसमा पनि हामीले केही नयाँ ट्राई गरेका छौँ। यो चिजलाई हजुरहरूले सपोर्ट गरिदिनु भयो भने भोलिको दिनमा अरू पनि केही नयाँ चिजहरू हजुरहरूको अगाडि लिएर आउन सक्छौँ। सो यसको लागि चाहिँ सपोर्ट गरिदिनुपर्छ मिडियाले पनि र अडियन्सहरूले पनि।
सबैले।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.